कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उहाँहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार सीके रसाइली।
प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नवैलिने फुलको माला हो यो, सँगाली राख यसलाई।
नेपाली सङ्गीत क्षेत्रको बलियो स्तम्भ हुनुहुन्छ सङ्गीतकार सीके रसाइली अर्थात् चन्द्रकुमार रसाइली। 20को दशकबाट नेपाली सङ्गीत क्षेत्रमा उदाउनु भएका सीके उहाँको नाम जस्तै सङ्गीत सृजनाद्वारा चन्द्रमाको गति झैँ आज पनि सङ्गीतमा अविरल अघि बढिरहनु भएको छ। उहाँको सङ्गीतमा 500 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। उहाँका सङ्गीतबद्ध गीतहरू प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, कहिलेकाहीँ म हाँस्छु, धेरै बेर हाँस्छु लगायतका गीतले नेपाली सङ्गीत क्षेत्रमा उहाँको योगदानलाई बलियो बनाएको छ। सङ्गीत साधक सीके रसाइलीलाई आज हामी नजिकबाट प्रस्तुत गर्दैछौँ। बुबा मानवीर सिंह रसाइली तथा आमा चन्द्रमाया रसाइलीका 12 सन्तान मध्येका छैटौं सन्तान हुनुहुन्छ चन्द्रकुमार रसाइली अर्थात् सीके रसाइली। उहाँको जन्म सन् 1941 मार्च 1 मा पाकिस्तानको क्वेटामा भएको हो। सीकेका बुबा त्यति बेला आर्मीमा जागिरे हुनुहुन्थ्यो। जागिरको सिलसिलामा मानवीर सिंह परिवारसहित पाकिस्तान पुग्नु भएको थियो। त्यहीँ सीके रसाइलीको जन्म भयो।
बाल्यकालमा भन्दाखेरि त म एकदमै सोझो थिएँ गरे क्या, आमाहरूले कुरा गरेको सुन्दाखेरि यस्तो थिए गरे, अब लडाइँ दिँदाखेरि चकमन नै हुन्थ्यो अरे क्या, सुतेको छ कि के गरेको छ भन्ने त्यसरी हेर्नु पर्थ्यो अरे क्या, त्यति सन्तोकी थिए अरे भन्दाखेरि।
बुबा जागिरको सिलसिलामा बसाई सरिरहनु पर्ने हुँदा सीकेको बाल्यकाल कहिले आसाम, कहिले सिलोङ त कहिले मलायामा बित्यो। ठाउँ फेरिएसँगै उहाँले पढ्ने स्कुल पनि फेरिरहे।
आर्मीकै स्कुलमा पढ्दाखेरि सानो अब प्राइमेरी पढ्दाखेरिको, खैर म आफू धेरै नै एक प्रकारले चुलबुली नै, अलिकता जे पनि आफैले गरौँ, जे पनि आफै गरौँ भन्ने खालको त्यस्तो थिएँ। पढाइमा चाहिँ ठिकै ठिकै थिएँ, त्यति फास्ट पनि होइन।
सीके स्कुलको पढाइमा मध्यम विद्यार्थीमा पढ्नुहुन्थ्यो। बरु विभिन्न खेलमा उहाँको रुचि हुनुका साथै अग्रपन्थीमा पढ्नुहुन्थ्यो। आज नेपाली साङ्गीतिक क्षेत्रमा सङ्गीतकारको रूपमा उच्च पहिचान बनाउनुभएका सीके यदि सङ्गीत क्षेत्रमा नलाग्नु भएको भए सफल खेलाडी हुन सक्ने उहाँ स्वयं स्वीकार्नुहुन्छ।
स्पोर्ट्समा ज्यादै क्रेजी थिएँ र जति पनि यी स्पोर्ट्स सम्बन्धी एथलेटिक्सहरू हुँदाखेरि प्राय 100-200 मिटर रेसहरू हुँदाखेरि पनि म अक्सर प्रथमै हुन्थेँ। हक्की भनौँ, फुटबल भनौँ, स्विमिङ भनौँ, यी सब स्पोर्ट्सतिर पनि धेरै चासो राख्ने मान्छे म। त्यसरी चाहिँ म त्यो स्पोर्ट्सतिर नै मेरो चाहिँ लगातार लागिरहँदो हुँदो भएदेखि सायद म स्पोर्ट्स सम्बन्धीमै म केही विशेषता भएर चाहिँ निस्किने थिएँ होला।
समयसँगै उहाँको रुचि पनि बदलिँदै गयो। बिस्तारै उहाँको गीत सङ्गीतमा झुकाव बढ्न थाल्यो। सिलोङमा हुने विवाह, व्रतबन्ध, पूजा आदि समारोहहरूमा होस् या स्कुलमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गीत सङ्गीत भन्नासाथ सीकेकै नाम आइहाल्थ्यो।
सानैदेखि सङ्गीतप्रति, सङ्गीत सुन्दाखेरि खुब चासो लाग्ने होइन। सङ्गीत म बहुत चाँडो प्रकारले पिकअप गर्थेँ। टिचरहरूले बेला बेलामा, बेला मौकामा त्यसरी त्यो पिरियडहरू खालीहरू पर्दाखेरि पनि अनि म चाहिँ गायनहरू पनि जे जे सुन्यो त्यही त्यही गाइदिन्थेँ।
अनि त्यसो गर्दाखेरि मलाई नि त्यहाँदेखि ए चन्द्रुलाई बोलाउनु पर्छ चन्द्रुलाई भनेर त्यो टाइम उनीहरूको वेस्ट गर्नुको लागि मलाई ल्याएर उभ्याएर ल अब चन्द्रु गाना सुन्नुपर्छ भनेर मलाई त्यसरी चाहिँ गाउनु लगाउँथ्यो क्या। अनि म त्यति बेला पनि कुनै हिचकिचाउँदिनँ थिएँ हो कि भनेपछि तुरुन्तै गाइदिइहाल्ने।
एक दिन अल इन्डिया रेडियो गुवाहाटीबाट रेडियोका केही कर्मचारीहरू नवकलाकारको खोजीमा सिलोङ आएका थिए। प्रतिभाको खोजीमा आएका ती टोलीको नजरमा सीके रसाइली पनि पर्न सफल हुनुभयो र अडिसनमा गीत गाएर उहाँ पास पनि हुनुभयो।
त्यहाँ अडिसन दिने त्यो एउटा मौका आयो। त्यो मौका आउँदाखेरि अनि त्यतिखेर अब त्यहाँ गइयो। अनि जाँदाखेरि चाहिँ मलाई त नेपाली गीतहरू आउँदैन थियो। त्यहाँ के भनाइ भयो भने नेपाली गीत गाउनुपर्छ भनेर भने मलाई त नेपाली गीत आउँदैन थियो। म त अरू अरू अब जस्तो बेङ्गला गीतहरू होइन, हिन्दी गीतहरू अब त्यसरी चाहिँ गाउने गर्थेँ। अनि पछि त्यहाँनिर मतलब होइन नेपाली गीत पनि गाउनुपर्छ, हिन्दी अरू गाए पनि भन्दाखेरि एकजना साथीले मलाई त्यस्तै नेपाली गीतहरूको अलिकति केही ऊ मलाई चाहिँ अन्त रिहर्सल प्र्याक्टिस गराइदियो। त्यस्तै गीतहरू लिएर गएर मैले भोइस टेस्ट दिएँ। मेरो अब सुर राम्रो थियो भनौँ। अनि त्यो भोइस टेस्ट दिँदाखेरि मलाई चाहिँ ठ्याक्क सिलेक्ट गरिहालेँ।
अडिसनमा पास भएसँगै सन् 1959मा अल इन्डिया रेडियोमा सीके रसाइली नेपाली गायकको रूपमा अनुबन्धित हुनुभयो। त्यतिबेला उहाँले महिनामा एउटा गीत गाउनु पर्थ्यो। त्यसबापत पारिश्रमिक स्वरूप 400 भारतीय रुपैयाँ उहाँले पाउनुहुन्थ्यो।
त्यति बेला त्यो जमानामा अब रेडियो अल इन्डिया रेडियो आर्टिस्ट भन्दाखेरि बहुत ठुलो तह सम्झिन्थ्यो, महान सम्झिन्थ्यौँ हामी, होइन। हुनु पनि हो। अब कति प्रोग्रामतिर स्टेज प्रोग्रामतिर हुन्थ्यो, बाहिर बाहिरबाट आर्टिस्ट आउने होइन। त्यस्तोमा अन्त अब त्यहाँ चाहिँ कमसेकम अब फल्ना फल्ना आइरहेछ अन्त रेडियो गायक रेडियो सिङ्गर भनेर भन्दाखेरि बहुत एउटा प्रोत्साहन पाइन्थ्यो, त्यहाँ बहुत इज्जत पाइन्थ्यो क्या। जुन बेला यो भोइस टेस्टको लागि त्यसरी आउँदाखेरि एकजना व्यक्तिसँग चाहिँ मेरो अझैसम्म पनि सम्बन्ध छ। उहाँ हुनुहुन्थ्यो लीलबहादुर छेत्री। लीलबहादुर छेत्री दाई उहाँ गुवाहाटीकै बसोबास गर्नुहुन्छ, अहिले पनि उहीँ हुनुहुन्छ। र उहाँ अहिले उमेर पनि निकै पुगिसक्नुभयो, उहाँ झन्डै अब 80 वर्ष पुगिसक्नुभयो। र उहाँ लीलबहादुर दाईसँग चाहिँ मेरो बहुत राम्रो सम्बन्ध थियो, अझै पनि छ। त्यति बेला चाहिँ त हाम्रो त्यहाँको स्टेसन डाइरेक्टर पनि एकजना नेपाली नै हुनुहुन्थ्यो। उहाँको शुभ नाम थियो Hariprasad Rai, All India Radio गुवाहाटीको डाइरेक्टर हुनुहुन्थ्यो। र उहाँ त्यसरी हुँदाखेरि चाहिँ हाम्रो विशेष हाम्रो नेपाली प्रोग्रामहरूको लागि ज्यादै हामीलाई धेरै प्रोत्साहनहरू मतलब भइरहेको थियो त्यति बेला। अब रेडियोको त्यतिखेरको कार्यक्रमको नाम पनि उत्तराञ्चल अनुष्ठान भनेर नामकरण गरेर ब्रोडकास्ट हुन्थ्यो।
अल इन्डिया रेडियोमा काम गर्ने क्रममा गायकको रूपमा पहिचान बनाइरहनुभएका सीकेलाई एक दिन काठमाडौँ आउने अवसर प्राप्त भयो। तत्कालीन राजा महेन्द्रको शुभ जन्मोत्सवको उपलक्ष्यमा काठमाडौँमा भएको सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर उहाँलाई जुर्यो। कार्यक्रममा सहभागी जनाउनका लागि काठमाडौँबाट सिलोङको सङ्गीत कला समितिलाई निमन्त्रणा पठाइएको थियो। सांस्कृतिक कार्यक्रममा सहभागी हुन सिलोङका अन्य कलाकार टोलीसँगै विक्रम सम्वत 2018 सालमा सीके रसाइली पनि काठमाडौँ आउनुभयो। अनुपम माधुर्य अनि पृथक सङ्गीत सीके रसाइलीका विशेषता। उहाँ हरपल सङ्गीतको नयाँ स्वाद दिन चाहनुहुन्छ। उहाँद्वारा सृजित सङ्गीत सागरको गहिराईमा पुगेर ल्याएका मोती झैँ हुने गर्दछन्। लामो समय पश्चात सृजना भएका उहाँका सङ्गीत यति वजनदार हुने गर्छन् कि जो कोहीलाई गाउन हम्मे हम्मे पर्ने गर्दछ। यो उहाँसँग सहकार्य गरिसकेकाहरूको भनाइ हो। फेरि त्यही गीतहरू जब रेकर्ड भएर बज्न थाल्दछन्, श्रोताको मनमा छुन कति पनि समय लाग्दैन। त्यसैले त उहाँद्वारा सङ्गीतबद्ध गीतहरू नेपाली दर्शकमाझ लोकप्रिय अनि सदाबहार बनेर रहेका छन्।
राजा महेन्द्रको शुभ जन्मोत्सवको उपलक्ष्यमा पहिलो पटक काठमाडौँ आउनुभएका सिकेलाई लगातार 3 वर्ष राजाको जन्मोत्सव कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। भारतको बसाइमा बङ्गाली साथीहरूको सङ्गतले सङ्गीतमा गहिरो प्रभाव परेको बताउनुहुने रसाइलीले लखनऊको सङ्गीत विद्यालयबाट सङ्गीतमा डिप्लोमा गर्नुभएको थियो। गायक सिके रसाइली स्वयं कुशल सङ्गीतकार हुनुहुन्थ्यो। उहाँको नवीनतम सङ्गीत सृजना देखेर राजा महेन्द्रले समेत आफूले लेखेका शब्दमा सङ्गीत भरेर गीत सुनाउन भन्नुभएको अविस्मरणीय पल उहाँ आज पनि सम्झनुहुन्छ।
राजा महेन्द्रद्वारा चाहिँ लिखित फेरि उसैको लागि भन्ने उहाँले लेख्नु भएको गीतको किताबबाट मलाई चाहिँ त्यहाँ अफर भयो, राजाको शब्द होइन। अब कहिले हो त्यो, यस्तो एक्साइटिङ पनि भयो, डर पनि भयो।
गीत सङ्गीतको सिलसिलामा उहाँको काठमाडौँ आउने जाने क्रम बढ्दै गयो। यस क्रममा उहाँको चिनजान सङ्गीतकर्मी साथीहरूसँग बाक्लिँदै गयो। उहाँको गायन शैली तथा सङ्गीत सृजना गर्ने क्षमता देखेर साथीहरूले उहाँलाई काठमाडौँमा नै बसेर सङ्गीत क्षेत्रमा लाग्न सल्लाह दिनुहुन्थ्यो।
मेरो आफ्नो कलाकारितामा मेरो सब परिचयहरू सम्पूर्णले मेरो जब होइन अब थाहा पाए सबैले कि यति पोख्त भएका कलाकार हुनुहुन्छ सिके रसाइली भनेर, र मलाई अनि होइन रेडियोमा बस्नुपर्छ भनेर त्यो प्रकारको जिज्ञासा पाएँ मैले। अनि त्यसरी म रेडियो नेपालमा अनि बसेँ। त्यसपछि मेरो रेडियो नेपालमा सङ्गीतको सिर्जनाहरूको सुरुवात हुन थाल्यो।
साथीभाइको सल्लाहमा काठमाडौँमै बस्ने निर्णय लिनुभएका सिके रसाइली विक्रम सम्वत 2024 सालमा रेडियो नेपालमा करारमा जागिरे हुनुभयो। त्यतिबेला रेडियो नेपालमा गीत रेकर्ड गर्नका लागि रेडियो नेपालको स्वर परीक्षा पास गर्नुपर्ने हुन्थ्यो। उहाँले पहिले नै अल इन्डिया रेडियोबाट भोइस टेस्ट पास गर्नुभएकाले उहाँले रेडियो नेपालको स्वर परीक्षा दिनु परेन। रेडियो नेपालमा आबद्ध भएसँगै उहाँको स्वरमा जन्म गरिदिन माताले बोलको पहिलो गीत रेकर्ड गर्ने अवसर मिल्यो। संजोगको कुरा, यही गीत उहाँले अल इन्डिया रेडियोमा पहिलो पटक रेकर्ड गराएर अल इन्डिया रेडियोमा अनुबन्धित हुनुभएको थियो।
मैले अब पछि के गर्दै गएँ भनेदेखि गायनमा चाहिँ प्राय आफ्नो स्वर चाहिँ अलिकति कम गर्ने त्यो विचार सम्झेँ मैले। अनि प्राय सङ्गीतको सिर्जना मात्रै गर्ने र जति पनि राम्रा स्वर भएका इच्छुक गायक गायिकाहरू जुन बनिनु खोज्छन् होइन, यस्ता नयाँ नयाँ जुन भोइस टेस्ट दिन आउनेहरू यस्ता यस्ताहरूलाई मैले चाहिँ के प्रोत्साहन दिने विचार गरेँ क्या। अनि त्यो प्रकारको सिलसिलाले मैले धेरैलाई रेडियो नेपालमा धेरैलाई मैले मतलब त्यो मौका चान्स मैले सिर्जना गरेँ मैले।
पहिलो गीत रेकर्ड गर्न पाउनु उहाँका लागि सौभाग्यको कुरा भए पनि गीतले राजनीतिक गाएको आरोप खेप्नु पर्दा भने साह्रै चित्त दुखेको उहाँ बताउनुहुन्छ।
तर त्यो गीत अहिले कहाँ छ के छ, तर त्यो गीत गाउँदाखेरि पहिला मलाई के पनि भने भनेदेखि यो राजनीति पनि भनेर भने क्या, अलिकति राष्ट्रिय, मैले भने त्यो सब होइन, यो त एउटा आमाको बिलौना हो, यसमा कुनै राष्ट्रिय सम्बन्धी र यो राजनीति सम्बन्धी चाहिँ होइन यो भनेर पनि मैले भने क्या। जन्म गरिदिन माताले कति दुःख कष्ट पाएर, जन्म गरिदिन माताले कति दुःख कष्ट पाएर, पालन पोषण गरी बढाए कति दुःख बेरेर, ज्ञान र बुद्धि पनि दिइन् कति कष्ट सहेर, भुल्यौ किन आज तिमी मुमाको त्यो प्यार पनि।
बिस्तारै सिके गीत गाउनभन्दा सङ्गीत सृजनामा व्यस्त हुन थाल्नुभयो।
संगीत सृजनामा तल्लीन उहाँको गायन यात्रा बिस्तारै छुट्दै गयो र अन्ततः संगीतकारको रूपमा स्थापित हुनुभयो।
गायकको हिसाबले भन्दाखेरि मैले जति पनि गीतहरू गाएँ त्यस्तै एक एकवटा विशेषता गीतहरू मात्रै गाएँ मैले। अरू फाल्टु चाहिँ गीतहरूमा धेरै कम गरेँ क्या मैले।
उहाँले 3000 भन्दा बढी गीतमा संगीत भर्नुभएको छ, जसमध्ये विक्रम सम्वत 2032 सालमा रेकर्ड गरिएको राजेन्द्र रिजालको शब्द, सिके रसाइलीको संगीत तथा स्वर सम्राट नारायण गोपालको स्वर रहेको प्रेमको माला पहिराइदिए सम्हाली राख यसलाई बोलको गीत गीतकार, संगीतकार तथा गायक तिनैजनाको लागि उपलब्धिमूलक रह्यो।
लेख्दै नलेख्ने मान्छेले अब यस्तो प्रकारको शब्द लेख्नु अनि बडा आश्चर्य पनि लाग्यो मलाई होइन, बडा उस पनि लाग्यो मलाई। अरे बाफ्रे बाफ, शब्द त अब धेरै गहिरो छ, धेरै वेटी छ यो होइन। हेर्दाखेरि ओहो भने अब यो त हरेक जीवन साथीको सम्बन्धी छ। नारायणले पनि त्यो गीत पढ्यो, हर कोहीको जोइ तोहीको त्यसै त्यो शब्दहरूलाई एक्सेप्ट गर्ने खालको होइन उनी है कि। अनि त्यहाँदेखि त्यो हेरेपछि भनेर उसले चाहिँ मन्टो हल्ला, अनि मैले त्यसलाई त्यसरी नै म फिनिस गरेँ त्यो प्रेमको मालाको गीत त्यहाँ। अनि त्यो भएपछि नारायण गोपाल अब त्यो ट्युनिङ पनि सुन्यो, उसले ट्युनिङ सुन्दाखेरि पनि त्यो अलिकता सेमी टोन, अलिकति सेमी क्लासिकलको उसमा पनि हुँदाखेरि उसलाई चित्त बुझ्यो उसलाई। प्रेमको माला पहिराइदिए सम्हाली राख यसलाई।
त्यस्तै अर्को कालजयी गीत निर शाहको शब्द, सिके रसाइलीको संगीत तथा नारायण गोपालकै स्वर रहेको कहिले काहीँ म हाँस्छु धेरै बेर हाँस्छु बोलको गीतले पनि सिके रसाइलीको संगीतको धरातललाई प्रस्ट्याउँछ।
कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु। यसमा पनि मैले के गरिदिएँ भनेदेखि यो गीतमा पनि यो त दादरा ताल भनेपछि यो कमन ताल हो हाम्रो क्या, 3-4 बिट भन्छ, एकदमै कमन गर्ने। तर यसमा 6 मात्रा हुन्छ, तर त्यसमा मैले 5 मात्रा मात्रै बज्छ, एक मात्रा गायब छ है। र त्यसमा चाहिँ त्यस्तो प्रकारको रिदम मैले त्यसमा कम्पोज गरेँ मैले। कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु।
सिके रसाइली र नारायण गोपालको मित्रता दुवैका लागि मात्र नभई नेपाली साङ्गीतिक क्षेत्रका लागि पनि उन्नत उपलब्धि थियो। लगभग आधा दर्जन गीतमा सँगै सहकार्य गरिसक्नुभएका सिके रसाइलीको अजर गीतकार हरिभक्त कटुवाल, अमर गायक नारायण गोपाल र सिके स्वयंको संयुक्त प्रस्तुतिसहितको गीत रेकर्ड गर्ने एउटा सपना अधुरै रह्यो। रसाइलीलाई यो कुराको आज पनि घरिघरि विस्मात लाग्ने गरेको उहाँ बताउनुहुन्छ।
मैले गीतहरू नारायणले कन्टिन्यू अब अर्को हरिभक्त कटुवालको जीवन्त जुन थियो त्यो गीत पनि उसले गाउने भयो, तर त्यो पेन्डिङ रह्यो। रेकर्डिङ भनेर गएको पनि स्टुडियोमा, तर अब ऊ मान्छे अलिकति सन्की मान्छे हो र स्टुडियोमा कसले के भनिदियो पत्ता नै, उसले त आफ्नो किताब चेपेर हिँडेछ। ऊ मान्छे अलिकति सन्की हो, ऊ त जुरुक उठेर हिँड्दैछ, ऊ त छैन। त्यसो गर्दाखेरि त्यो गीत चाहिँ पेन्डिङ भयो। त्यो गीत पेन्डिङ भयो त्यो कटुवालको शब्दको जुन उहाँको जीवन त उहाँले जस्तो लेखेको थियो कटुवाल दाइले आफ्नो लागि आफैले लेखेको, तर त्यस्तै नै भयो। उहाँ आफ्नै बिमारी भएर पनि घरमा गएर आफ्नो घरमै पुगेर उहाँ अन्त हुनुभयो।
धेरैले आफ्ना लागि गरौँ, आफू बनौँ भन्ने चाहन्छन्, तर सिके रसाइली एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो बारेमा भन्दा बढी अरूको बारेमा सोच्ने अनि अरूका लागि आफूले सकेको गर्न तत्पर रहने व्यक्ति हुनुहुन्छ। आफू नेपथ्यमा रहेर नेपाली सङ्गीत क्षेत्रमा थुप्रै नयाँ कलाकारहरू जन्माउनमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ।
उदित नारायण पनि अब त्यस्तै, अब जुन अन्डर एजमै आएको हो, अनि उसलाई मैले हल्का हल्का गीतहरू होइन, देशभक्त गीतहरू होइन, त्यस्ता त्यस्ता यसलाई गाउनु दिने, गाउनु लगाउने, त्यसरी मैले यसलाई बानी गराउँदै लगेँ।
20को दशकदेखि निरन्तर नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको योगदान रहँदै आएको छ। यो 5 दशक लामो अनुभव र भोगाईबाट सङ्गीत आकाशे खेती रहेको उहाँको बुझाइ छ। बल र उमेर रहन्जेल या भनौँ सङ्गीतको सृजना गर्न सकुन्जेल सबैको हाई हाई हुने तर नसक्ने अवस्थामा कसैले नहेर्ने उहाँको कथन छ। कलाकार राज्यको गहना भन्ने गरिए पनि राज्य तथा सम्बन्धित निकायले समेत यस्तो गहन विषयमा कुनै चासो नदेखाएकोमा उहाँको गुनासो छ।
किन भन्दाखेरि मैले जुन देखेँ नि, जुन अब आफ्नै देशको गतिविधि देखेँ मैले, होइन, अब सङ्गीतमा मैले केही देखिनँ क्या। मैले दुःख छ, यो त सागर हो यो, होइन। जस्तो एउटा मोती लिनुलाई पनि कति डिपेसमा गएर चाहिँ खोज्नुपर्छ र निकाल्नुपर्छ, कति गहिराइमा गएर, होइन। सङ्गीत पनि त्यही हो, जसलाई पाए त्यसलाई सङ्गीतको ज्ञान हुँदैन। एउटा then, यो पनि एउटा ईश्वरी then हुन्छ। जसलाई ईश्वरी then हुन्छ नि, उसले धेरै केही सिक्नै पर्दैन। उसको यहीँ आवाजमा, यहीँ सुरमै त्यो देवीको त्यो एउटा आइरहेको हुन्छ, होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ अन्त त्यसको पनि त परिभाषा सम्बन्धी कमसेकम यहाँ जुन सरकारबाट पनि कमसेकम एउटा परिपक्व, कमसेकम एउटा व्यवस्थित एउटा हुनुपर्ने थियो नि त, त्यो नै देखिनँ क्या मैले। हामीले कति गर्दै आयौँ, कति गरिरहेको छौँ, होइन, त्यसको उसमा सिलसिलामा के छ त?
राज्य तथा सम्बन्धित निकायप्रति थुप्रै गुनासो रहे पनि दर्शक श्रोताको मायामा चित्त बुझाउँदै आउनुभएका सिके रसाइलीका लागि चित्त बुझाउने अर्को माध्यम विभिन्न सङ्घ संस्थाबाट पाएको मान, सम्मान तथा पुरस्कार रहेको उहाँ बताउनुहुन्छ। सङ्गीतकार सिके रसाइलीको सङ्गीत यात्राभन्दा कम रोचक छैन उहाँको वैवाहिक जीवन पनि। सिलोङका सिके रसाइलीको विवाह कालिम्पोङकी दिलकुमारी तिरुवासँग भएको थियो। दिलकुमारी अनि सिके बीच सुरुमा सङ्गीतकार र श्रोताको सम्बन्ध थियो, पछि त्यही सम्बन्ध विवाहमा परिणत भयो। अझ रोचक कुरा त के भने सिके र दिलकुमारीको प्रेम विवाह त भयो, तर विधिवत विवाह भने सन्तान भइसकेपछि मात्र भएको थियो। विक्रम सम्वत 2030 सालमा सिके रसाइली र कालिम्पोङकी दिलकुमारी तिरुवाको विवाह भएको थियो। उहाँहरूको प्रेम विवाह थियो। सिकेको गीत सङ्गीत मन पराउने हजारौं प्रशंसकहरूमध्ये दिलकुमारी पनि एक हुनुहुन्थ्यो। चिठीको जमानामा पत्र मित्रताबाट सुरु भएको उहाँहरूको चिन्जान अन्तत विवाहमा परिणत भयो।
एका अर्कालाई मन पराएको भन्दा पनि मैले त खालि पेन फ्रेन्ड खालि त्यति मात्रै, म त पढ्दै थिएँ। तर उहाँले जबरजस्ती गर्नुभयो के, मैले पठाएको चिठीहरू सबै लिएर जानुभएको रहेछ, तिमी यदि मसँग गएनौ भने म यो लेटर देखाइदिन्छु तिम्रो ड्याडीलाई भनेपछि चाहिँ मलाई त डर भयो। किन मेरो धेरै ठुलो परिवार, दिदीबहिनी हामी 8जना, दाजुभाइ 4जना, एकदमै हामीलाई त स्ट्रिक्ट थियो। अन्त त्यस्तो प्रकारले नै अन्त म चाहिँ आउनु बाध्य भएँ। अन्त बाध्य भएपछि यहाँ आएपछि चाहिँ मैले अब त्यति बेला त अब हाम्रो त्यो टेलिफोनहरू पनि थिएन होइन, अन्त मैले चाहिँ चिठी पठाएँ।
छोरीले प्रेम विवाह गरेको भन्दै दिलकुमारीका आमाबुबा रिसाएर कैयौँ वर्ष छोरी दिलकुमारीलाई माइतमा भित्राउनु भएन। आज भोलि भन्दा भन्दै वर्षौं बित्यो। सिके र दिलकुमारीको पहिलो सन्तानका रूपमा जेठा छोराको जन्म भयो। साउको भन्दा ब्याजको माया भने झैँ नातिको मायाले दिलकुमारीका आमा बुबाको मन अन्तत पग्लेरै छाड्यो। उहाँहरूले नेपाली परम्परा अनुसार ज्वाइँ छोरीलाई भित्राउनुभयो।
तर अब पछि मेरो बाउ आमा नै आएर चाहिँ अब जे होस् उहाँहरूले बुझिदिनु भयो, सम्झिदिनु भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अन्तखेरि मलाई बिहा गरेर राम्रोसँगले नै धरानमा हाम्रो बिहा भयो। अनि त्यतैबाट हामीलाई कालिम्पोङ लगेर म चाहिँ बसेँ, धेरै बसेँ। उहाँ चाहिँ महिना दिन जति बसेर काठमाडौँ फर्किनु भयो। अन्त हाम्रो आवत जावत सुरु भयो। बाउ भएपछि बाउलाई चाहिँ लुकाएर बिहा गर्दो रहेछ नि त, मेरो छोरालाई चाहिँ बाथरुममा लुकाएर बिहा गरेको।
सिके र दिलकुमारी वैवाहिक बन्धनमा बाँधिएको 46 वर्ष पुगेको छ। हाल रसाइली दम्पतिका दुई सन्तान छन्, जेठा छोरा रोशन रसाइली र कान्छी छोरी रेशमा रसाइली। दुवै सन्तानको विवाह हुनुका साथै सिके र दिलकुमारी 3 नाति नातिनाका हजुरबुबा तथा हजुरआमा हुनु भइसकेको छ।
जब मैले देखेँ मेरो के अरे चाहिँ जेनेरेसनमा छोराछोरीहरू जब स्कुलमा पढ्थे होइन, स्कुलमा पढ्दाखेरि यिनीहरूमा त्यो प्रकारको के अरे चाहिँ एउटा ऊ चाहिँ के भन्छ एक्टिभिटिजहरू देखा पर्यो अनि आयो, त्यो स्वाभाविक कुरो हो। अनि छोरोले पनि कहिले मुमा बडा महारानीको हातबाट पुरस्कार थाप्ने, कहिले बडा महारानीको हातबाट पुरस्कार थाप्ने होइन, त्यसरी अब छोरीले पनि कहिले मन्त्रीबाट पुरस्कार थाप्ने, यस्तो एक्स्ट्रा एक्टिभिटिजमा उनीहरूको त्यो सिलसिलाहरू चल्न थाल्यो। अनि त्यो सिलसिला चल्नु थालेपछि मैले भने त्यो त अवश्य अब त्यो कस्तो भनेदेखि यहाँको प्रश्न गराएअनुसार मतलब छोरामा पनि त्यो सरस्वती देवीको एउटा then भन्ने त्यो आयो, उसमा पनि, छोरीमा पनि आयो होइन। तर मैले के विचार गरेँ भनेदेखि अब यिनीहरूलाई चाहिँ प्रोफेसनल नबनाउने। मैले भने म त प्रोफेसनल बनिएँ, तर तिमीहरू चाहिँ प्रोफेसनल नबनिनु भनेर मैले सङ्गीतको एउटा क पनि यिनीहरूलाई सिकाइनँ मैले।
उमेरले 79 वर्ष लाग्नुभएका सङ्गीतकार सीके रसाइलीमा जोस अनि जाँगर उस्तै छ। निरन्तर सङ्गीत सृजना आज पनि उहाँको दैनिकी बनेको छ। नेपाली गीत सङ्गीतमा आजीवन सुम्पनुभएका उहाँले अब हार्मोनियमसँगका अविस्मरणीय क्षणहरूलाई कलमको सहायताले जीवन्त बनाउन तल्लीन हुनुहुन्छ। आफ्नो बाल्यकाल, सङ्घर्ष अनि सफलताका कथासहितको पुस्तक तयारीमा जुट्नु भएको छ, जुन छिट्टै प्रकाशनमा ल्याउने योजनामा हुनुहुन्छ सङ्गीतकार सीके रसाइली। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सङ्गीतकार सीके रसाइलीलाई नजिकबाट प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।